हेलो एभ्रिवान, हामी चाहिँ क्लास थ्रीको म्याथमेटिक्स हेरिरहेछौँ र क्लास थ्रीको म्याथमेटिक्समा आज हामी division of three digits number हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले टु डिजिट नम्बरको डिभिजनको बारेमा हेरेका थियौँ है। टु डिजिट नम्बरमा कसरी डिभिजन गर्न सकिन्छ भन्ने कुराहरू हेरेका थियौँ। अब चाहिँ थ्री डिजिट नम्बर्सहरूमा कसरी डिभिजन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्न गइरहेछौँ। सो हाम्रो कन्सेप्ट त्यही नै हुन जान्छ, तर थोरै प्रब्लममा के गर्ने भन्ने कुरा हो। ल, हाम्रो क्वेसन्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन भनेको हाम्रो के छ त? यहाँ 2 छ र हामीले 175लाई डिभाइड गर्नुपर्ने छ। अब सुरुमा हाम्रो यहाँनिर हेर्नुहोस् त, पहिलो नम्बर 1 मात्रै छ। वानलाई त टूले जाँदैन होइन, सानो भयो। त्यही भएर हामीले सुरुमा 17 लिनुपर्ने हुन्छ, ठिक छ? 17 लिनुपर्ने हुन्छ। अब यहाँनिर 17 भनेको चाहिँ टु टाइम्स एट भनेको यहाँनिर के हुन्छ? 16 हुन्छ र टु टाइम्स नाइन भनेको के हुन्छ? 18 हुन जान्छ होइन? र 17 यसको बिचमा हुन्छ। अब 17भन्दा ठ्याक्क सानो टूको मल्टिपल भनेको के हो त? 16 हो। त्यही भएर यहाँ टु टाइम्स एट भनेको हामीले 16 लिन्छौँ। 17 माइनस 16 भनेको 1 हुन्छ, तल 5 झऱ्यो होइन? अब यहाँनिर 15 आयो है, यतापट्टि 0 भयो, यहाँनिर 15 आइपुग्यो। अब 15को लागि हामीले के गर्नु पर्यो? यहाँनिर टु टाइम्स सेभेन भनेको 14 हुन्छ र टु टाइम्स एट भनेको 16 छ। 15 त यसको बिचमा हुने भयो होइन? अब 15भन्दा ठ्याक्कै माथिल्लो अथवा 15भन्दा ठ्याक्कै माथि कुन छ? टूको हाम्रो मल्टिपलभन्दा 14 छ भनेपछि टु सेभेन is 14 हुन्छ। माइनस गर्दा यहाँनिर 1 आइपुग्यो होइन? भनेपछि हाम्रो यहाँनिर यो भ्यालु भनेको रिमाइन्डर भयो, यो हाम्रो डिभाइजर भयो र 87 भनेको हाम्रो के भयो त? हाम्रो 87 भन्ने जुन भ्यालु छ, 87 भनेको हाम्रो के भयो? कोसन्ट भयो है। अर्को क्वेसन हेरौँ। अब यहाँनिर 3 छ र 174 छ है। 3 र 174 छ। अब यहाँनिर वानलाई त जाँदैन, वानलाई जाँदैन भने चाहिँ हामीले 17 माथि काम गर्नुपर्ने हुन्छ होइन? भनेपछि 17को लागि अब थ्री फाइभ is 15 हुन्छ र three times eight, sorry, three times हामीले सिक्स गऱ्यौँ भने कति हुन्छ? 18 हुन जान्छ। 17 भनेको यो बिचमा पर्छ, 15 र 18को बिचमा 17 पर्ने भयो। त्यो भएर 17भन्दा ठ्याक्कै माथि थ्रीको मल्टिपल भनेको 15 छ। यहाँनिर थ्री टाइम्स फाइभ भनेको हामीले 15 गर्छौँ। 17 माइनस 15 भनेको 2 आउन जान्छ। अब यो फोर तल झऱ्यो। अब फोर तल झरेपछि थ्री टाइम्स सेभेन भनेको 21 आउँछ र थ्री टाइम्स एट भनेको यहाँनिर 24 हुन गयो। थ्री टाइम्स एट भनेको 24 भयो। यो भ्यालु 0 हुन्छ है। र यहाँनिर हाम्रो 3 भनेको डिभाइजर भयो, 58 भनेको, कलर चाहिँ त्यही युज गरौँ मलाई। जस्तै हाम्रो यहाँनिर 0 भनेको रिमाइन्डर भयो, 3 भनेको हाम्रो डिभाइजर भयो र लास्टली 58 जुन छ, 58 भनेको हाम्रो कोसन्ट हुन गयो होइन? यो तरिकाले काम गर्न सकिन्छ। अब यो रफ जुन पोर्सन छ, रफ पोर्सन देखाइराख्नुपर्छ भन्ने चाहिँ छैन है। रफ पोर्सन देखाइराख्नुपर्छ भन्ने छैन, नदेखाउँदा नि हुन्छ। थर्डमा हेरौँ, 3 छ, यहाँनिर 239 छ, 3 र 239 छ। अब यहाँनिर फर्स्टको जुन 2 छ, टूलाई त हामीले त्यत्तिकै डिभाइड गर्न सकिँदैन होइन? टूलाई त्यत्तिकै डिभाइड गर्न सकिँदैन। त्यो भएर हामीले 23 माथि काम गर्नुपर्ने हुन्छ यहाँनिर होइन? 23 माथि काम गर्दाखेरि थ्री टाइम्स सेभेन भनेको 21 हुन्छ र थ्री टाइम्स एट भनेको 24 हुन्छ। अब 23 त 21, 22, 23, 24 भने चाहिँ 23 यो बिचमा पर्छ। 24 लिन मिलेन, 24 ठुलो भयो। त्यसैले ठ्याक्कै 23भन्दा माथिको थ्रीको मल्टिपल भनेको 21 छ। त्यसैले थ्री टाइम्स सेभेन भनेको हामी 21 गर्छौँ। थ्री माइनस वान भनेको टू हुन्छ, टू माइनस टू जिरो भयो, नाइन तल झर्ने भयो है। यो भयो। अब 29लाई पनि एक्ज्याक्टली जाने नम्बर छैन, त्यही भएर हामीले यहाँनिर थ्री टाइम्स नाइन भनेको 27 हुन्छ र थ्री टाइम्स 10 भनेको यहाँनिर 30 हुन्छ। 29 यो बिचमा हुन्छ, 27 र 30को बिचमा चाहिँ 29 हुन्छ।
त्यही भएर हामीले के गर्छौँ, ठ्याक्कै 29 भन्दा माथिको थ्रीको मल्टिपल भनेको 27 छ। 3 टाइम्स 9 भनेको 27 हुन्छ। 29 माइनस 27 भनेपछि 2 हुन जान्छ। यहाँबाट हामीले के देखिन्छ, 2 भनेको हाम्रो के भयो त? 2 भनेपछि रिमाइन्डर भयो, त्यसपछि 3 भनेपछि हाम्रो डिभाइजर भयो र फाइनल्ली 79 जुन छ, 79 भनेको हाम्रो के भयो त? यहाँ हाम्रो कोसन्ट हुन गयो है। सजिलो छ कुराहरू, त्यस्तो गाह्रो अप्ठ्यारो छैन है। कहीँनिर बुझ्नु भएको छैन, अलिकति पनि बुझ्नु भएको छैन भने तपाईँले सोध्न सक्नुहुन्छ कुनै पनि पोइन्टमा। अर्को छ क्वेसन हाम्रो 4 अनि यहाँनिर 154 भनेर छ। अब वानलाई सिङ्गल ह्यान्डेडली हामीले गर्न सकिँदैन होइन, वानलाई सिङ्गल्ली गर्न सकिएन, त्यही भएर हामीले काम गर्दाखेरि 14लाई लिनुपर्ने भयो। त्यही भएर यहाँनिर अब हाम्रो 4 टाइम्स 3 भनेको 12 हुन्छ र 4 टाइम्स 4 भनेको 16 हुन्छ। 15 यहाँनिर बिचमा कतै पर्ला है। अब 15लाई काम गर्नको लागि 16 लिन पाइएन, त्यही भएर ठ्याक्कै माथि भनेको के हुन्छ, 4 टाइम्स 3 भनेपछि यहाँनिर 12 हुने भयो। 15 माइनस 12 भनेको यहाँनिर 3 आउने भयो। अब यो 4 तल झारौँ है, 34लाई त जाँदैन सिधै, त्यही भएर हामीले के लिन्छौँ त यहाँनिर? अब हेरौँ है त, 4 टाइम्स 8 भनेको 32 हुन्छ र 4 टाइम्स 9 भनेको 36 हुन जान्छ। अब 34 यहाँ कतै बिचमा पर्छ होइन, यहाँनिर बिचमा कतै पर्छ र ठ्याक्कै योभन्दा माथिको मल्टिपल भनेको 32 छ, त्यही भएर हामीले 4 टाइम्स 8 भनेको 32 लिन्छौँ। यो सब्ट्र्याक्ट गर्दा 4 माइनस 2 भनेको 2, यो 0 आयो होइन। अब 2 भनेको हाम्रो रिमाइन्डर ठिक हो कि होइन भन्दा ठिक रिमाइन्डर हो। किन ठिक रिमाइन्डर हो? 2लाई फेरि हामीले चारजना मान्छेमा डिभाइड गर्न सक्दैनौँ इक्वल्ली, दुईजना मान्छेलाई त दिन सक्यौँ तर चारजना मान्छेमा हामीले दिन सकेनौँ। यहाँनिर हाम्रो 2 भनेको के आयो त? रिमाइन्डर भयो, 4 भनेको हाम्रो डिभाइजर भयो र जुन यो 38 आएको छ, यो 38 भनेको हाम्रो कोसन्ट हुन गयो। ठिक छ, यति कुरा बुझ्नुभयो। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? 4 छ अनि 253 छ। अब अगाडिको जस्तै फर्स्ट नम्बर हाम्रो 2, हन्ड्रेड्स प्लेसमा 2 छ, 2लाई त्यत्तिकै डिभाइड गर्न सकिएन, त्यही भएर हामीले 25 लिनु पर्यो। यहाँनिर अब 25लाई त जाँदैन, त्यही भएर 4 टाइम्स 6 भनेको 24 हुन्छ र 4 टाइम्स 7 भनेको 28 हुन्छ। यहाँनिर 25 छ है, बिचमा कतै 25 छ। 28 लिन पाइएन, किन हामीले 25 माइनस 28 भनेको त माइनस 3 आउँछ, त्यसको काम भएन। ठ्याक्कै हामीले कुन लिनु पऱ्यो? 24 लिनु पऱ्यो। भनेपछि 4 टाइम्स 6 भनेको 24 हुन्छ। यहाँनिर 1 आयो, यो 3लाई यता तल झारौँ है। अब यहाँनिर हामीले 13को हेऱ्यौँ, 4 टाइम्स 3 भनेको 12 हुन्छ र 4 टाइम्स 4 भनेको 16 हुन्छ। 13 यहाँ कतै बिचमा होला। अब 13सँग काम गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो? अब 16 लिन पाइएन, 4 टाइम्स 3 12 लिनु पऱ्यो। भनेपछि 4 टाइम्स 3 भनेको 12 हुन्छ, रिमाइन्डर आयो 1। 13 माइनस 12 भनेको रिमाइन्डर 1 आयो। त्यही भएर हाम्रो एन्सर भनेको रिमाइन्डर 1 आयो, हाम्रो डिभाइजर भनेको 4 छ र फाइनल्ली हाम्रो कोसन्ट भनेको कति छ? 63 छ है। यो कन्सेप्टले हामीले निकाल्यौँ यसको भ्यालु। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँनिर 4 छ र 293 छ, 4 र 293 छ। अब फर्स्ट नम्बर जुन 2 छ, 2लाई त त्यत्तिकै गर्न सकिएन, 4 टाइम्स 0ले मात्रै हुन्छ, 4 टाइम्स 1 गऱ्यो भने 4 हुन्छ, त्यसैले हामीले 29सँग युज गर्नु पऱ्यो। अब यहाँनिर 4 टाइम्स 7 28 हुन्छ र 4 टाइम्स 8 भनेको के हुन्छ? 32 हुन्छ। यहाँनिर 29 छ। अब 32 लिन पाइएन, 29 भन्दा माथिको के छ? 28 छ। भनेपछि 4 टाइम्स 7 भनेको यहाँनिर 28 हुन्छ, यहाँ माइनस 1 भयो, 3 तल झर्ने भयो। अब 13लाई पनि एक्ज्याक्टली काम गर्न सकिँदैन। 13मा काम गर्दाखेरि 4 टाइम्स 3 भनेको 12 हुन्छ, 4 टाइम्स 4 भनेको 16 छ। अब 12 पछि 13 आउँछ होइन, यहाँनिर कतै 13 आयो, ल यो 13 आयो। अब 13 त 12 र 16को बिचमा छ, हामीले त्यत्तिकै यहाँनिर 16 त लिन पाइएन, 13 माइनस 16 गरियो भने त माइनस 3 आउँछ, त्यही भएर हामीले 12 लिनु पऱ्यो। 12 लिनको लागि 4 टाइम्स 3 भनेको यहाँनिर 12 हुन जान्छ, माइनस गर्दाखेरि 1 आइपुग्यो यहाँ है। भनेपछि 1 भनेको हाम्रो रिमाइन्डर भयो, 4 भनेको हाम्रो डिभाइजर भयो र यहाँनिर 73 भनेको चाहिँ हाम्रो कोसन्ट हुन गयो। ठिक छ। रिमाइन्डर भनेको कति बाँकी रह्यो, कोसन्ट भनेको प्रत्येकजनालाई हामीले कति सामान दिन सक्यौँ। चारजना मान्छेलाई 293 डिभाइड गर्दाखेरि प्रत्येकले 73वटा आइटम पाउने रहेछन्, एउटा चाहिँ रिमाइन्डर आउने रहेछ। ठिक छ। त्यसपछि हाम्रो अर्को क्वेसन हेरौँ। यहाँनिर 5 छ अनि 193 छ, 5 र 193 छ। अब 1लाई त्यतिकै गर्न पाइएन यहाँनिर, होइन, 1सँग त्यतिकै काम गर्न पाइएन। त्यो भएर हामीले के गर्नु पर्यो? 19 लिनु पर्यो। अब 5 टाइम्स 3 भनेको 15 हुन्छ र 5 टाइम्स 4 भनेको 20 हुन्छ। 19 यहाँ कतै बिचमा छ। अब 20 लिन पाइएन, किनभने 5 टाइम्स 4 20 लियौँ भने 19 माइनस 20 माइनस 1 आउँछ। त्यस्तो काम त गर्नु भएन। त्यही भएर हामीले ठ्याक्कै माथिको मल्टिपल 15 लिन्छौँ। 5 टाइम्स 3 भनेको 15 आउँछ, माइनस गर्दा 9 माइनस 5 भनेको 4 आउँछ, यो 0 आइपुग्यो र यताबाट 3 चाहिँ तल झर्ने भयो। कति छ अब? 43 छ। 43को लागि हामीले के गर्छौँ? 5 टाइम्स 8 भनेको 40, त्यसपछि 5 टाइम्स 9 भनेको 45 आउँछ। यहाँ बिचमा कतै के होला? 43 होला। 45 लिन मिलेन, त्यही भएर हामी 40 लिन्छौँ। 5 टाइम्स 8 भनेको 40 हुन्छ, रिमाइन्डर आयो 3। अब हाम्रो रिमाइन्डर ठिक छ कि छैन त? रिमाइन्डर ठिक छ। किन भन्दाखेरि यहाँनिर 5 अथवा 5 भन्दा ज्यादा त आएन भ्यालु। त्यो आएको भए पो हामीले पाँचजना फेरि पनि डिभाइड गर्न सक्थ्यौँ, तर 3 आयो, त्यही भएर हाम्रो एन्सर ठिक छ। रिमाइन्डर भनेको 3 भयो, डिभाइजर भनेको 5 भयो र कोसन्ट भनेको हाम्रो 38 हुन गयो, होइन? अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको 5 छ अनि 248 छ। 5 र 248 छ। अब 5 र 248मा हामीले के काम गर्नु पर्यो? सुरुमा 2मा गर्न सकिँदैन, 4मा गर्नु पर्यो। अब 5 टाइम्स 5 गर भने 25 हुन्छ, त्यो गर्न पाइएन, माइनसमा आउँछ। त्यही भएर 5 टाइम्स 4 गर्नु पऱ्यो। 5 टाइम्स 4 भनेको 20, यहाँ माइनस, यहाँ 4 भयो, यतापट्टि 48 भयो। त्यसै गरी 5 टाइम्स 8 भनेको 40 हुन्छ, 5 टाइम्स 9 भनेको 45 हुन्छ। अब 50 लिन त सकिएन, 10 गऱ्यो भने 50 हुन्थ्यो, 50 लिन सकिएन किनभने यहाँ 48 छ। 48 माइनस 50 माइनस 2 आउँछ, होइन? अब नेगेटिभली त हामीले दिन सकिँदैन। हामीसँग पाँचवटा सामान छ भने हामीले सातवटा सामान त दिन सक्दैनौँ नि, इम्पोसिबल हो। त्यही भएर हामीले 9 गर्छौँ। 5 टाइम्स 9 भनेको 45 आउन जान्छ, यहाँनिर 3 आइपुग्यो। ठिक छ। यसपछि हाम्रो हेर्नुहोस् त, यहाँनिर 3 भनेको रिमाइन्डर भयो, 5 भनेको डिभाइजर भयो र 49 भनेको के भयो त? हाम्रो कोसन्ट हुन गयो। ठिक छ। यो क्वेसन पनि हेरियो। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको हाम्रो कति छ त? 5 छ र 363 छ। 5 छ, 363 छ। अब 3 मात्रै लियो भने काम गर्न सकिँदैन, 36 लिनु पर्यो। अब यहाँनिर 5 टाइम्स 7, 5 टाइम्स 7 भनेको के हुन्छ? 35 हुन जान्छ, होइन? र 5 टाइम्स 8 भनेको 40 हुन जान्छ। 40 लिन मिलेन, हामीले 5 टाइम्स 7 भनेको 35 लिन्छौँ। माइनस गर्दा यहाँ 1 आयो, यतापट्टि 3 आयो। त्यसै गरी 5 टाइम्स 2 भनेको 10, 5 टाइम्स 3 भनेको 15 हुन्छ। अब 15 लिन मिलेन, त्यही भएर हामीले 5 टाइम्स 2 भनेको के लिन्छौँ? 10 लिन्छौँ। माइनस गर्दा यहाँनिर 3 आउन गयो। र यहाँबाट हामीले के देख्यौँ त? हाम्रो कोसन्ट भनेको 72 छ, होइन? प्रत्येक सामान चाहिँ पाँचजना मान्छेमा 72 72वटा पुग्दो रहेछ। डिभाइड गर्ने डिभाइजर भनेको 5 भयो र फाइनल्ली हाम्रो जुन रिमाइन्डर छ, रिमाइन्डर भनेको के भयो त? 3 हुन गयो। अब अर्को हेरौँ। यहाँनिर 5 छ, यहाँनिर अब 369 छ। 5 छ, 369 छ। अब यहाँनिर पनि त्यही हो, 5 टाइम्स सुरुमा 7 गर्नु पऱ्यो, 35 आयो, माइनस अब 19 छ। अब यहाँनिर हामीले 5 टाइम्स 3 भनेको 15 हुन्छ, 5 टाइम्स 4 भनेको 20 हुन्छ। अब 5 टाइम्स 4 20 लियो भने नेगेटिभमा आउँछ, त्यही भएर हामीले 5 टाइम्स 3 लिनुपर्ने हुन्छ, 15। यहाँनिर 9 माइनस 5 भनेको 4, यतापट्टि 0 आइपुग्यो है। भनेपछि हाम्रो रिमाइन्डर भनेको कति भयो? 4 हाम्रो रिमाइन्डर। डिभाइड गर्ने डिभाइजर भनेको 5 र कोसन्ट प्रत्येक मान्छेलाई 73वटा सामान चाहिँ के हुँदो रहेछ? जाँदो रहेछ अथवा उनीहरूले 73वटा सामान पाउँदो रहेछ भन्ने कुरा भयो।
नेक्स्ट क्वेसन हेरौँ। अब हाम्रो नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन भनेको हाम्रो 11 नम्बरको 369 गऱ्यौँ। अब 6को हेरौँ। यहाँनिर 145 छ। वानलाई जाँदैन, त्यही भएर हामीले 40 नै लिनुपर्ने हुन्छ। र 6 टाइम्स 2 भनेको 12 हुन्छ, 6 टाइम्स 3 भनेको 18 हुन्छ। अब 18 त लिन मिलेन, त्यही भएर 6 टाइम्स 2 12 लिन्छौँ हामीले। 14 माइनस 12 भनेको 2 आउँछ, यता तल 5 आउन गयो। यहाँनिर अब 6 टाइम्स 3 भनेको 18, 6 टाइम्स 4 भनेको 24, 6 टाइम्स 5 भनेको 30। अब 6 टाइम्स 5 30 लिन मिलेन, होइन, नेगेटिभमा आउँछ। त्यही भएर हामीले 6 टाइम्स 4 भनेको 24 लिन्छौँ, माइनस भयो, यहाँनिर भ्यालु 1 आइपुग्नु थाल्यो है। भनेपछि हाम्रो कोसन्ट प्रत्येक मान्छेले 24वटा सामान पाउँदो रहेछ, 6 यसको डिभाइजर रहेछ र बाँकी कति हुने रहेछ? एउटा सामान चाहिँ बाँकी नै हुने रहेछ है। त्यसपछि नेक्स्ट नम्बर 12 नम्बरको हेरौँ। यहाँनिर अब हाम्रो 6 छ, यतापट्टि 259 छ है। अब यहाँनिर 25 लिनुपर्ने हुन्छ, किनभने टूमा मात्रै हामीले काम गर्न सकिँदैन। ठिक छ, हामीले टूमा मात्रै काम गर्न सकिँदैन भनेपछि 25 लिँदा 6 टाइम्स 4 भनेको 24 हुन्छ, माइनस यहाँनिर 1 आयो, यतापट्टि 9 तल झऱ्यो है। अब 6 टाइम्स 2 भनेको 12 हुन्छ र 6 टाइम्स 3, 6 टाइम्स 3 भनेको के हुन्छ त हाम्रो? 18 हुन्छ। 6 टाइम्स 3 भनेको यहाँ 18 हुन गयो, माइनस यहाँनिर 1 आइपुग्यो। यहाँनिर अब 1 भनेको हाम्रो रिमाइन्डर भयो, 6 भनेको हाम्रो के भयो त? डिभाइजर भयो र 43 भनेको हाम्रो के भयो यहाँनिर? 43 भनेको चाहिँ कोसन्ट हुन गयो, होइन? यसरी हामीले यो काम गर्न सकिन्छ है। ल, अलिकति यतापट्टि राखेँ मैले। ल ठिक छ, देखिया छ नि है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हामीले यहाँनिर 12 नम्बरसम्म हेरिसक्यौँ। अब त्यसपछि अर्को छ हाम्रो क्वेसन 13 नम्बरको क्वेसन है। 13 नम्बरको क्वेसन के छ? हामीले 259 7 7 छ अनि यहाँनिर 268 छ। 7 र 268 छ। सुरुमा टूलाई मात्रै गर्न सकिएन भनेपछि 26लाई गर्नु पर्यो। 7 2 जा 14, 7 3 is 21, 7 4 is 28। अब 28सँग त गर्न सकिएन, त्यही भएर 7 टाइम्स 3 भनेको 21 आउँछ। यहाँनिर अब 6 माइनस 1 भनेको 5, 2 माइनस 2 भनेको 0 है। अब यो 8 तल झर्छ। यहाँनिर अब 58लाई पनि डाइरेक्टली जाँदैन, त्यही भएर यसको नजिकैको भ्यालु हेरौँ। 7 टाइम्स 7 भनेको 49 हुन्छ, 7 टाइम्स 8 भनेको 56 हुन्छ, 7 टाइम्स 9 भनेको 63 हुन्छ। अब 7 टाइम्स 9 त लिन मिलेन, 63 त हुन पाउँदैन, 58 ठुलो सानो हुन्छ फेरि। त्यसैले 7 8 भनेको 56 लिनु पर्यो, यहाँ 2 आयो भनेपछि 38 भनेको हाम्रो के भयो त? कोसन्ट हुन गयो। प्रत्येक सातजनामा प्रत्येकले 38वटा सामान पाउँदो रहेछन्। केले डिभाइड गर्दा? 7ले डिभाइड गर्दा। र बाँकी कति रहने रहेछ? दुईवटा सामान चाहिँ बाँकी रहने रहेछ। अर्को क्वेसन हेरौँ। 7 छ, यहाँनिर 324 छ है। अब थ्रीलाई मात्रै गर्न मिलेन, त्यही भएर 32लाई गर्नुपर्ने हुन्छ। 32लाई गर्दा यहाँनिर के होला? 7 times 4, 7 times 4 भनेको 28, 7 टाइम्स 5 भनेको 35। अब 35 त लिन मिलेन, त्यही भएर हामीले यहाँनिर 7 टाइम्स 4 भनेको 28 भनेर लिन्छौँ र यहाँनिर 9 10 11 12, यहाँ 4 हुने भयो, यतापट्टि 4 आउने भयो, होइन? 32 माइनस 28। अब 44 छ। 7 टाइम्स 6 भनेको कति हुन्छ? 42 हुन्छ र 7 टाइम्स 7 भनेको 49 हुन्छ। अब 44 माइनस 49 गऱ्यो भने नेगेटिभमा आउँछ, त्यही भएर हामीले 7 टाइम्स 6 गर्नुपर्ने हुन्छ। 7 टाइम्स 6 भनेको 42 आउँछ, यो भनेको 2 हुन गयो, होइन? यहाँनिर अब यो भनेको रिमाइन्डर हुन गयो, 2 बाँकी रहन्छ 7ले डिभाइड गर्दा र प्रत्येक मान्छेले चाहिँ 46वटा सामान पाउँदो रहेछन् जस्तो कुरा हुन गयो। ठिक छ, नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन भनेको 7 छ र यहाँनिर 526 छ है। यहाँनिर अब हामीले के गर्नु पर्यो त? 52 छ, सुरुमा 5मा काम गर्न पाइएन, 52मा काम गर्नु पर्यो।
यहाँनिर अब 7 टाइम्स 7 भनेको 49 हुन्छ, 7 टाइम्स 8 भनेको 56 हुन्छ। 7 टाइम्स 7 गर्नु पऱ्यो, 7 टाइम्स 7 49 भयो, कति रह्यो त? 3 आयो, यहाँनिर यतापट्टि 6 आयो। अब 7 4 जा 28, 7 5 is 35 हुन्छ, 7 6 is 42 हुन्छ। 42 लिने मिलेन, हामीले 5 लियौँ यहाँबाट, 7 5 35 भयो, यहाँ 1 एज अ रिमाइन्डर आउन गयो, ठिक छ। त्यही भएर 75 भनेको हाम्रो कोसन्ट भयो, 7 भनेको हाम्रो डिभाइजर भयो र बाँकी रहेको 1 भनेको हाम्रो के भयो त? रिमाइन्डर हुन गयो। अर्को क्वेसन हेरौँ। अब यहाँनिर 8 छ र यतापट्टि 473 छ। अब 47लाई 4लाई मात्रै गर्न मिल्दैन, 47लाई गर्नु पर्यो। 8 टाइम्स 5 भनेको 40 छ, 8 टाइम्स 6 भनेको 48 छ। अब 47 र 48 छ, 47 माइनस 48 गऱ्यो भने त माइनस 1 आउँछ। त्यही भएर हामीले 8 टाइम्स 5 भनेको 40 लिनुपर्ने हुन्छ, माइनस 47 माइनस 40 भनेको 7 हुन्छ, यतापट्टि झऱ्यो 3, 73। अब 8 टाइम्स 8 भनेको 64 हुन्छ, 8 टाइम्स 9 भनेको 72 हुन्छ र 8 टाइम्स 10 भनेको 80 हुन्छ। अब 8 टाइम्स 8 त लिन मिलेन, ए सरी, 8 टाइम्स 10 त लिन मिलेन, 80 हुन्छ। त्यही भएर हामीले 8 टाइम्स 9 72 लियौँ, यहाँ माइनस गर्दाखेरि 1 आउँछ। त्यही भएर 1 बाँकी रह्यो, रिमाइन्डर भयो, डिभाइड गर्ने 8 भयो र प्रत्येक मान्छेले कति पाउने रहेछन् त? 59 पाउने रहेछन्, होइन? 473 आठजना मान्छेमा डिभाइड गऱ्यो भने एउटा रिमाइन्डर भयो, 1 एउटा बाँकी रहन्छ र अरू 472 आइटम्स जुन छ त्यो चाहिँ 59 59वटा पाउने रहेछन् है। नेक्स्ट क्वेसन, यहाँनिर 473, अब 359 छ, 359। अब 35मा काम गर्नु पर्यो। 8 टाइम्स 4 भनेको 32, 8 टाइम्स 5 भनेको 40 भने चाहिँ हामीले 8 टाइम्स 4 लिनु पर्यो, यहाँ 32 हुन गयो, माइनस 35 माइनस 32 भनेको 3 भयो, यता 9 झऱ्यो। फेरि अब त्यही हेरौँ, 8 टाइम्स 4 भनेको 32, 8 टाइम्स 5 भनेको 40। अब त्यतिकै त काम गर्न मिलेन, यहाँनिर हामीले 8 टाइम्स 5 लियौँ भने त माइनस 1 आउँछ, त्यही भएर 8 टाइम्स 4 भनेको 32 हुन्छ, रिमाइन्डर 7 आयो। भनेपछि 359वटा सामानलाई आठजना मान्छेमा भागा गर्दाखेरि प्रत्येकले कति पाउने रहेछन्? 44वटा सामान पाउने रहेछन्, होइन? केले डिभाइड गर्दा? आठजना मान्छेमा डिभाइड गर्दा। र बाँकी कति रहने रहेछ? सातवटा सामान। अब सातवटा सामान आठजनालाई त दिन मिल्दैन, त्यही भएर यो रिमाइन्डर ठिक छ है। नेक्स्ट क्वेसन हेरौँ। अब यहाँनिर हाम्रो 9 छ अनि यतापट्टि 9 छ र यहाँनिर हाम्रो 157 छ है। अब वानलाई त जाँदैन, त्यही भएर हामीले यहाँनिर 15 लिनुपर्ने हुन्छ। 9 टाइम्स 1 भनेको 9 हुन्छ, 18 लिन मिल्दैन। भनेपछि यहाँनिर घटाउँदाखेरि कति हुन्छ? 15 माइनस 9 भनेको 6 आउन जान्छ, 67 तल झऱ्यो। अब 9 टाइम्स 5 भनेको 45, 9 टाइम्स 6 भनेको 54, 9 टाइम्स 7 भनेको 63 आउँछ र 9 टाइम्स 8 भनेको 72 आउँछ। भनेपछि 9 टाइम्स 7 गर्न मिल्यो, 9 टाइम्स 7 भनेको 63, यहाँनिर माइनस गर्दा यतापट्टि 4 आयो। यहाँनिर अब 4 भनेको हाम्रो रिमाइन्डर हुन गयो, होइन? 4 हाम्रो रिमाइन्डर भयो। यहाँ अब यति सामान अनयुज भयो। डिभाइड गर्ने हाम्रो 9 छ र यहाँनिर 17 भनेको चाहिँ हाम्रो के भयो त? कोसन्ट हुन गयो, होइन? 157मा प्रत्येकजनाले 17 17वटा सामान पाउने भए जस्तो कुरा भयो। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ त? 19 नम्बरको 20 पुग्नुपर्ने जस्तो लाग्यो त, ठिकै छ, कहीँ मिस्टेक लेखेँ होला मैले। 345, होइन? अब यहाँनिर थ्रीलाई मात्र त गर्न सकिँदैन, 34लाई गर्नुपर्ने हुन्छ। 34लाई गर्दाखेरि 9 टाइम्स 3 भनेको 27, 9 टाइम्स 4 भनेको 36 हुन्छ। 9 टाइम्स 4 भनेको 36 हुन्छ। भनेपछि 34 छ, 36 गर्न मिलेन, त्यही भएर 9 टाइम्स 3 भनेको 27 लिनु पऱ्यो। 27 माइनस 34 भने चाहिँ 7 आउँछ यहाँनिर है। 34 माइनस 27 गर्नुभयो भने 7 आउँछ। अब यो 5 तल झर्ने भयो। यहाँनिर अब 75लाई डाइरेक्टली जाँदैन। अब 9 टाइम्स 8 भनेको 72 हुन्छ, र 9 टाइम्स 9 भनेको 81 हुन्छ, होइन? अब 9 टाइम्स 9 81 हुन्छ, 81 लिन मिलेन, त्यही भएर हामीले 3 टाइम्स 8 भनेको 72 लियौँ, माइनस 3, यो एन्सर आउन गयो। यहाँनिर अब 38 भनेको हाम्रो के भयो त? कोसेन्ट भयो। 345वटा सामान हामीले 9जना मान्छेमा डिभाइड गर्दाखेरि प्रत्येकले 38वटा पाउने रहेछन्, 9ले डिभाइड गर्दा डिभाइजरले, र बाँकी रहने रहेछ 3वटा सामान। 3वटा सामान चाहिँ अनयुज्ड जस्तो भयो यहाँनिर, ठिक छ? 3वटा सामान के भयो त? अनयुज्ड जस्तो भयो है। एक दुईवटा अरू एक्स्ट्रा क्वेसन्सहरू पनि हेरौँ। म ऱ्यान्डमली पाँच छवटा क्वेसन्स गरिदिन्छु, तपाईँलाई नि दुई तिनवटा एज अ टास्क दिन्छु है। जस्तै यहाँनिर हाम्रो क्वेसन के छ भने 6 छ र यतापट्टि 525 भनेर छ। 6 छ र that 525 छ है। अब यहाँनिर 5लाई त त्यत्तिकै गर्न सकिएन, 52 लिनु पऱ्यो। अब 6 टाइम्स 8 भनेको 48 हुन्छ, 6 टाइम्स 9 भनेको 54 हुन्छ। 54 लिन मिलेन, त्यही भएर 6 टाइम्स 8 भनेको 48 भयो। यहाँनिर माइनस 52 माइनस 48, 48बाट गन्दै जानुहोस्, 49, 50, 51, 52 भनेपछि 4 आउनु पऱ्यो। यता तल 5 झऱ्यो। अब 6 टाइम्स 6 भनेको 36, 6 टाइम्स 7 भनेको 42, 6 टाइम्स 8 भनेको 48। अब 6 टाइम्स 8वाला 48 त लिन मिलेन, 48 लिन मिलेन, त्यही भएर हामीले यहाँनिर के गर्नु पऱ्यो? 6 टाइम्स 7 भनेको 42 लिनु पऱ्यो। यहाँ 3 आइपुग्यो, होइन? भनेपछि हाम्रो 3 भनेको रिमाइन्डर भयो, 87, यहाँनिर 6 हाम्रो के भयो त? डिभाइजर भयो र रहेको 87 भनेको हाम्रो के भयो त? कोसेन्ट हुन गयो, ठिक छ? यो सायद हाम्रो 20 नम्बरकै थियो होला। यतापट्टि अब 21 नम्बरको हेरौँ। जस्तै यहाँनिर 9 छ अनि 832 छ। अब 8 मात्रै लिने मिलेन, 83 लिनु पऱ्यो। अब 9 टाइम्स 9 भनेको 81 छ, होइन? 9को टेबल हेर्नु पऱ्यो। 9 टाइम्स 9 भनेको 81 छ, 9 टाइम्स 10 भनेको 90 छ, होइन? त्यही भएर हामीले 9 टाइम्स 9 81 लिनु पऱ्यो, 90 लिन मिलेन। माइनस गर्दा 83 माइनस 81 भनेको 2 आउँछ, 22। त्यसै गरी 22लाई 9ले ठ्याक्कै जाँदैन, त्यही भएर हामीले 9 टाइम्स 2 भनेको 18 लियौँ, होइन? 9 टाइम्स 3 27 हुन्छ। 27 लिन मिलेन, त्यही भएर 9 टाइम्स 2 18 लियौँ, माइनस यहाँनिर 4 हुन्छ। यहाँनिर के के छ त? अब 92 भनेको हाम्रो कोसेन्ट भयो, 4 भनेको हाम्रो रिमाइन्डर भयो र 9 भनेको के भयो त? हाम्रो कोसेन्ट भयो। प्रत्येक मान्छेले 92वटा सामान, 9जनामा प्रत्येकले 92वटा पाउँदो रहेछन्, 4वटा बाँकी रहँदो रहेछ 832मा र 9ले डिभाइड गर्दा भन्ने कुरा भयो है। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर हाम्रो ल 22 नम्बरको क्वेसन हेरौँ। यहाँनिर अर्को क्वेसन भनेको के छ त भन्दा 9 छ र 756 छ। अब 7लाई मात्र त गर्न सकिँदैन, 9 टाइम्स 1 आफैमा 9 छ भने चाहिँ 7लाई गर्न मिलेन, त्यही भएर 75लाई गर्नु पर्यो। अब 9 टाइम्स 6 भनेको 54, 9 टाइम्स 7 भनेको 63, 9 टाइम्स 8 भनेको 72 र 9 टाइम्स 9 भनेको 81 आउँछ। अब 9 टाइम्स 9 81 गर्न पाइएन, किनभने 75 भन्दा ठुलो छ। त्यही भएर 9 टाइम्स 8 भनेको के हुन्छ? 72 हुन्छ। यहाँनिर 3 आयो, यहाँ तल 6 झऱ्यो। अब 9 टाइम्स 2 भनेको 18, 9 टाइम्स 3 भनेको 27 र 9 टाइम्स 4 भनेको 36 हुन्छ है। यहाँनिर 0 आइपुग्यो भनेपछि 9 भनेको हाम्रो डिभाइजर भयो, 0 भनेको हाम्रो रिमाइन्डर भयो, केही पनि रिमाइन्ड नहुने रहेछ। र प्रत्येक मान्छेले चाहिँ 84वटा सामान पाउँदो रहेछ, प्रत्येक 9जनामा प्रत्येकले 84वटा सामान पाउँदो रहेछ भन्ने कुरा आयो। त्यसै गरी अर्को क्वेसन हेरौँ। यहाँनिर अर्को क्वेसन भनेको के छ त? यहाँनिर अब 8 छ अनि 625 छ, 8 छ अनि 625 छ। 6लाई मात्र जाने भएन, 62लाई जानु पर्यो यहाँनिर। अब 8 6 जा 48, 8 7 जा 56, 8 8 is 64। अब 8 8 is 64 गर्न पाइएन, किनभने यहाँनिर 62 छ, त्यही भएर 8 टाइम्स 7 भनेको 56 गर्न पाइयो। 62 माइनस 56 भनेको कति हुन्छ? यहाँनिर हाम्रो 6 हुन जान्छ, यहाँनिर 65 आयो। अब यहाँ 8 टाइम्स 8 भनेको 64, 8 टाइम्स 9 भनेको 72। हामीले यहाँनिर 8 टाइम्स 8 गर्नु पर्यो, यहाँ 64 आयो, माइनस 1। यहाँनिर अब हाम्रो 1 रिमाइन्डर भयो, 8 भनेको डिभाइजर भयो र 78 भनेको के भयो त? हाम्रो कोसन्ट हुन गयो है। 78 हाम्रो कोसन्ट हुन गयो, ठिक छ। अर्को क्वेसन हेरौँ यहाँनिर। अब हाम्रो कतिसम्म पुग्यौँ हामी? 23 नम्बरसम्म है। नेक्स्ट क्वेसन भनेको हाम्रो 24 नम्बरको क्वेसन छ। 5 छ अनि 424 छ है। अब 5 र 424 छ, फोरलाई मात्र जाँदैन, त्यही भएर 42लाई गर्नु पऱ्यो। 5 टाइम्स 8 भनेको 40, 5 टाइम्स 9 भनेको 45। त्यही भएर हामीले 5 टाइम्स 8 40 लिनु पऱ्यो। यहाँ 2 आयो, यतापट्टि तल कति गयो? 4 गयो। अब यहाँनिर 24 छ, 5 टाइम्स 4 भनेको 20, 5 टाइम्स 5 भनेको 25। 5 टाइम्स 5 गर्न मिलेन, 5 टाइम्स 4 गर्न मिल्यो। यहाँ 20 आयो, यहाँ माइनस भयो, यतापट्टि कति आयो त? 4 भन्ने भ्यालु आइपुग्यो है। यहाँनिर अब 84 भनेको हाम्रो के छ त? कोसन्ट छ, 5 भनेको हाम्रो डिभाइजर छ र 4 भनेको हाम्रो के छ त? रिमाइन्डर आयो यहाँनिर, ठिक छ। अब एउटा अर्को क्वेसन हेरौँ यहाँनिर 25th number छ यहाँनिर। जस्तै हाम्रो क्वेसन भनेको 8 छ, 289 छ है। 8 र 289 भनेर छ यहाँनिर। अब 28लाई गर्नु पऱ्यो। 8 2 जा 16, 8 टाइम्स 3 भनेको 24 हुन्छ। यहाँनिर 28 माइनस 24 भनेको 4, यहाँ 9 झऱ्यो। अब 8 टाइम्स 6 भनेको कति हुन्छ? 48 हुन्छ। यहाँनिर माइनस 1 हुने भयो होइन। ठ्याक्कै क्यालकुलेसन्स मिल्नु पऱ्यो, ठ्याक्कै अलिकति मात्रै सानो हुने गरेको भ्यालु लिनु पऱ्यो है। अर्को क्वेसन हेरौँ 26 नम्बरको। यहाँनिर हाम्रो भ्यालु कति छ त? 4 छ र 317 छ होइन। अब यहाँनिर 31 लिनु पऱ्यो। 4 टाइम्स 7 भनेको 28, 4 टाइम्स 8 भनेको 38 हुन्छ। त्यही भएर 4 टाइम्स 7 28 लिनु पऱ्यो। यहाँनिर 3 आयो, 31 माइनस 28 भनेको त 3 हुन्छ, यहाँ 37। अब 4 टाइम्स 9 भनेको 36 हुन्छ, यहाँ माइनस 1 आइपुग्यो। यहाँनिर अब 1 आयो रिमाइन्डर। 4 भनेको हाम्रो डिभाइजर भयो र 79 भनेको हाम्रो कोसन्ट हुन गयो है। अर्को क्वेसन छ हामीसँग 27। यहाँनिर हाम्रो क्वेसन भनेको कुन क्वेसन गर्न सकिन्छ? जस्तै यहाँनिर हाम्रो 6 छ, यतापट्टि हाम्रो 999 भनेर छ अरे। ल यो क्वेसन गरौँ। सुरुमा 6 टाइम्स 1 भनेको 6 हुन्छ, 9लाई त जान्छ, यहाँ 3 आयो, अब 39 आयो। 39लाई गर्दाखेरि 6 टाइम्स 6 36 गर्नु पऱ्यो, किनभने 6 टाइम्स 7 42 आइहाल्छ। त्यही भएर 6 टाइम्स 6 भनेको 32 हुन्छ। 9 माइनस 2 भनेको 7, 3 टाइम्स 3 माइनस 3 भनेको 0। अब यहाँनिर 79 तल आयो। अब 79लाई गर्दाखेरि, सरी यहाँनिर थोरै मिस्टेक भएछ है। यहाँनिर हाम्रो 6 6 36 लेख्नुपर्ने, मैले 32 लेखेको छु, 36 भयो। यहाँनिर 3 आइपुग्यो, तल 9 झऱ्यो, यतापट्टि 0 छ। यहाँनिर फेरि 39 आयो, 6 टाइम्स 6 भनेको 36 गर्न सकियो, यहाँनिर 3 आयो। भनेपछि हाम्रो 166 भनेको के भयो त? कोसन्ट भयो। 6 भनेको हाम्रो डिभाइजर भयो र 3 भनेको हाम्रो के भयो त? रिमाइन्डर हुन गयो। सो आज हामीले के गर्यौँ यहाँनिर? 3 डिजिट नम्बर्सको डिभिजन हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छ भने सोध्न सक्नुहुन्छ र केही क्वेसन्सहरू मलाई दिन मन लाग्यो है योसँग रिलेटेड। जस्तै 6 छ, 486, यो एउटा क्वेसन भयो। त्यसै गरी दोस्रो क्वेसन भनेको 7 छ, 496 छ, यो अर्को क्वेसन भयो। त्यसै गरी थर्डमा के छ त हाम्रो 7 छ अनि 662 छ, यो अर्को क्वेसन भयो। फोर्थमा हाम्रो 8 छ अनि 728 छ, यो अर्को क्वेसन भयो। त्यसै गरी 9 छ र 757 छ। यो पाँचवटा क्वेसन चाहिँ गर्नु होला र कमेन्टमा एन्सर दिन सक्नुहुन्छ है। सो केही अरू क्वेसन भयो तपाईँहरूले हामीलाई 9849595895मा कल गर्न सक्नुहुन्छ। So thank you for watching.